राहदानी विभागद्वारा राहदानी वितरण कार्य हाललाई बन्द, सिस्टममा समस्या आएको भनाई। पार्टी सरकारमा सामेल हुने नहुने विषयमा एकीकृत समाजवादीले आज धारणा बनाउँदै सरकारमा सहभागिताको विषयमा जसपाले पनि आज निर्णय गर्दै। रुसले आफ्नो मुलुकमा ड्रोन आक्रमणको दीर्घकालीन योजना बनाएको युक्रेनका राष्ट्रपति जेलेन्स्कीको आरोप। रुसी नियन्त्रणमा रहेको डोनेस्कमा युक्रेनी आक्रमणमा आफ्ना 63 सैनिक मारिएको मस्को भनाई। र खेलाडीको पारिश्रमिक उपलब्ध गराउने प्रतिबद्धतापछि टी20 लिग क्रिकेट पुनः सुरु। विराटनगर सुपर किङ्सलाई 34 रनले पराजित गरेपछि काठमाडौँ नाइट्सको प्लेअफ सम्भावना कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र सुरज। समाचार अब विस्तारमा।
परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागले राहदानी वितरणको काम हाललाई बन्द गरेको छ। राहदानी लिनका लागि दिनहुँ सेवाग्राहीको भिड बढिरहेका बेला सिस्टममा समस्या आएको भन्दै विभागले सेवा बन्द गरेको हो। विभागकी निर्देशक दुर्पदा सापकोटाले आज एक सूचना जारी गर्दै पुस 17 गतेदेखि सिस्टममा समस्या आएको भन्दै अर्को सूचना जारी नभएसम्मका लागि राहदानी आवेदनको स्टाटस हेर्ने तथा वितरण कार्य अवरुद्ध भएको जानकारी दिनुभएको हो। विभागले समस्या समाधानका लागि निरन्तर कार्य गरिरहेको र सिस्टम पूर्ण रूपमा सञ्चालनमा आउन केही समय लाग्ने जनाएको छ। साथै नियमित रूपमा राहदानी आवेदनका लागि अपोइन्टमेन्ट डेट बुक गरेका सेवाग्राहीलाई बुक गरेको मितिमा बायोमेट्रिकका लागि विभागमा उपस्थित हुन पनि आग्रह गरिएको निर्देशक सापकोटाले जानकारी दिनुभयो।
एकीकृत समाजवादी पार्टीले सरकारमा सामेल हुने नहुने विषयमा आज आफ्नो धारणा बनाउँदैछ। काठमाडौँमा 2 दिन बसेको स्थायी समिति र हिजोबाट जारी पोलिट ब्युरो बैठक पश्चात सरकारलाई समर्थन गर्ने वा नगर्ने विषयमा धारणा सार्वजनिक गर्ने प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। लगातार छलफलमा रहेको सो पार्टी सरकारमा जाने वा समर्थन मात्रै गर्ने भन्नेमा दुधारमा छ। खास गरी निर्वाचन 10 सांसद र केही नेता अहिलेको अवस्थामा पार्टीलाई बलियो बनाउन सरकारमा जानुको विकल्प नरहेको दावी गर्दै आएका छन् भने अधिकांश नेताहरू सरकारमा जान नहुने पक्षमा छन्। प्रवक्ता खतिवड़ाले आजको बैठकले सरकारतर्फको धारणा, आगामी रणनीति लगायतको विषयमा निर्णय गर्ने बताउनुभयो। बैठकले जसपा लगायतका विचार मिल्ने राजनीतिक दलसँगको वाम एकताको विषयलाई पनि अघि बढाउने विषयमा पनि निर्णय गर्ने नेताहरूको भनाइ छ। यसैबीच सरकारमा सहभागिताको विषयमा जनता समाजवादी पार्टी जसपाको राजनीतिक समितिको बैठकले आज निर्णय गर्ने भएको छ। ललितपुरको बालकुमार स्थित पार्टी केन्द्रीय कार्यालयमा हिजो सुरु बैठकमा सरकारमा सहभागिता एवं पार्टीको आगामी रणनीतिबारे निर्णय हुने प्रवक्ता मनिष कुमार सुमनले जानकारी दिनुभयो। सात दलीय गठबन्धनको सरकारलाई समर्थन जनाएको जसपाभित्र सरकारमा सहभागी हुने नहुने विषयमा विवाद छ। पार्टी नेतृत्वले सरकारमा सहभागी हुने विषयमा खासै रुचि नदेखाए पनि अधिकांश नेताले सरकारमा सहभागी हुनुपर्ने धारणा राख्दै आएका छन्।
विदेशबाट फर्किने नेपाली नागरिकलाई दुईवटा मोबाइल ल्याउन दिन प्रधानमन्त्री पुष्पकमल दाहालले पुनः निर्देशन दिनुभएको छ। विदेशबाट फर्किँदा व्यक्तिगत प्रयोजनका लागि आफूसँग अतिरिक्त मोबाइल ल्याउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवरोध भएपछि प्रधानमन्त्री कार्यालयले अर्थ मन्त्रालयलाई पुनः निर्देशन दिएको हो। विदेशबाट फर्किँदा दुईवटा मोबाइल ल्याउने विषयलाई सरल र सहज बनाउन नीतिगत जटिलता भए त्यसलाई फुकाउन समेत प्रधानमन्त्री दाहालले निर्देशन दिएको उहाँको सचिवालयले जनाएको छ। यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोजनका वस्तु सम्बन्धी आदेशमा विदेशबाट फर्कने यात्रुले एउटा मात्र मोबाइल ल्याउन पाउने व्यवस्था छ। त्यही व्यवस्थालाई देखाएर भन्सारका कर्मचारीले एउटा भन्दा बढी मोबाइल ल्याएमा भन्सार शुल्क तिराउने गरेका छन्। गत शुक्रबार प्रधानमन्त्री दाहालले विदेशबाट फर्कने नेपालीलाई मोबाइल ल्याउन गरिएको कडाई तत्काललाई कार्यान्वयन नगर्न निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीको सो निर्देशनपछि पनि भन्सारका कर्मचारीले निजी प्रयोजनका लागि वस्तु सम्बन्धी आदेशलाई लिएर प्रयोग गरिरहेको एउटा बाहेक अर्को मोबाइल ल्याएमा भन्सार तिराउनका लागि जफत गर्ने गरेका छन्।
प्रतिनिधि सभा सदस्यमा निर्वाचित प्रेम आले र माया राईले पद तथा गोपनीयताको शपथ लिएका छन्। सिंहदरबार स्थित संघीय संसद सचिवालयमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले सांसदमा निर्वाचित आले र राईलाई शपथ गराउनु भएको हो। संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेका अनुसार यसअघि शपथ लिन नसकेका दुवैले दिउँसो 12:30 बजे शपथ लिएका हुन्। सांसदहरूको शपथ पुस 7 गते भएको थियो। आमाको निधन भएकाले डोटीबाट निर्वाचित एकीकृत समाजवादीका सांसद आलेले शपथ लिन पाउनु भएको थिएन। काङ्ग्रेस सांसद माया राई भने सुत्केरी भएकाले शपथ लिन सक्नु भएको थिएन।
कांग्रेसले प्रतिनिधि सभाको मुख्य सचेतकमा रमेश लेखकलाई मनोनयन गरेको छ। कांग्रेस सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले संसदीय दलको संशोधित विधान धारा 13 को उपधारा 1 बमोजिम लेखकलाई मुख्य सचेतकमा मनोनयन गरेको कांग्रेस संसदीय दलको कार्यालयले जनाएको छ। लेखक कञ्चनपुर 3बाट निर्वाचित सांसद हुनुहुन्छ। कांग्रेसले प्रतिनिधि सभा बैठकपछि सचेतकको मनोनयन गर्ने जनाएको छ।
मिटर ब्याजी अपराधी नियन्त्रण सिफारिस कार्यदलले मिटर ब्याजी अपराधलाई प्रत्यक्ष कानुनी दायरामा ल्याउन बनाएको कानुनको मस्यौदा सरकारलाई बुझाएको छ। कार्यदल संयोजक भीष्म कुमार भूषालले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाउनु भएको हो। मिटर ब्याजबाट पीडितको समस्या समाधान गर्न केही कानुन संशोधन र केही थप गर्नुपर्ने सुझावसहितको प्रतिवेदन उप प्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेलाई बुझाएको हो। कार्यदलको प्रतिवेदन कार्यान्वयनका लागि भएका प्रयास तथा गत असोज 1मा मिटर ब्याजी तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिको सहमतिमा उल्लेखित विषय कार्यान्वयनका लागि आवश्यक कानुनी संशोधन, नयाँ कानुन निर्माण तथा कार्यविधिगत सुधारको आवश्यकता समेत थप गरी गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएका हुन्। कानुन अभावमा मिटर ब्याजबाट पीडित भएकाको समस्या समाधान गर्न जटिल रहेकाले विद्यमान कानुन अन्तर्गत मुलुकी अपराध संहिता 2074मा मिटर ब्याज असुली गरी ठगी गर्न नहुने भन्ने दफा थप गर्न सुझाव दिइएको छ। त्यस्तै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र मुलुकी देवानी कार्यविधि संहिता 2074मा समेत केही प्रावधान संशोधन गर्न सुझाव दिइएको छ। मिटर ब्याज नियन्त्रण र यसको नियमनका लागि लेनदेन व्यवहारलाई नियमित गर्ने कार्यविधि 2079को मस्यौदा पनि कार्यदलको प्रतिवेदनमा प्रस्ताव गरिएको छ। यसअघि गत भदौ 27मा सो समितिले तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन बुझाएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनमा गत साउन 27मा गृहमन्त्री स्तरीय निर्णयबाट गठित मिटर ब्याजी अपराध नियन्त्रणका उपाय सिफारिस गर्न गठित कार्यदलले मिटर ब्याजी अपराध नियन्त्रणका उपायको सिफारिस सहित गत भदौमै प्रतिवेदन पेश गरेको थियो।
बागलुङको निसीखोला गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर घरती लागु औषध मुद्दामा दोषी ठहर भएका छन्। जिल्ला अदालत बागलुङका न्यायाधीश दिवाकर भट्टको इजलासले सोमबार घरतीलाई दोषी ठहर गर्दै 3.5 वर्षको जेल सजाय सुनाएको छ। उनलाई 50,000 रुपियाँ जरिवाना समेत तोकिएको छ। घरती हाल फरार रहेको बागलुङ प्रहरीले जनाएको छ। 2077 असार 12मा निसीखोला गाउँपालिका 6 का वडाध्यक्ष हुँदा घरती 80 केजी गाँजासहित घरबाटै पक्राउ परेका थिए। गाँजा भण्डारण गरेको आरोपमा 2077 भदौ 4मा उनी विरुद्ध मुद्दा परेको थियो। 2 वर्ष अघि नै झन्डै 3 महिना पूर्वपक्ष बसेपछि उनी धरोटीमा रिहा भएका थिए। मुद्दा विचाराधीन अवस्थामा छँदै घरतीले गत वैशाखमा निसीखोला गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका थिए।
तराईमा चिसो बढेसँगै सर्वसाधारणको दैनिकी प्रभावित बनेको छ। तराई मधेसका क्षेत्रमा बाक्लो हुस्सु र कुहिरो लाग्दा बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। बाँके, रौतहट, महोत्तरी, सर्लाही लगायत तराईका अधिकांश जिल्लामा चिसो बढेसँगै बालबालिका विद्यालय जाने छाडेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। बाराको कलैया उपमहानगरपालिकामा आगामी शुक्रबारसम्मका लागि विद्यालय बन्द गरिएको सो पालिकाको शिक्षा विभाग प्रमुख प्रहलाद प्रसाद वर्णलाले जानकारी दिनुभयो। तराई क्षेत्रमा अझै केही दिन हुस्सु तथा कुहिरो जारी रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागकी मौसमविद गंगा नगरकोटीले बाक्लो हुस्सुका कारण तराईका अधिकांश क्षेत्रमा चिसो अत्यधिक बढेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय समाचार। डोनेस्क क्षेत्रमा युक्रेनले गरेको मिसाइल आक्रमणमा परी आफ्ना 63 सैनिक मारिएको रुसले दावी गरेको छ। रुसी कब्जामा रहेका डोनेस्क क्षेत्रको अस्थायी ब्यारेकमा युक्रेनले गरेको हमलामा परी आफ्ना 63 सैनिक मारिएको मस्कोले जनाएको हो। रुसी सेना तथा तैनात भएको माकेभका सहरको एउटा भवनलाई निशाना बनाएर गरिएको क्षेप्यास्त्र आक्रमणमा परी सो संख्यामा आफ्ना सैनिक मारिएको रुसको तर्क छ। युक्रेनी सैनिकले अमेरिकाबाट खरिद गरिएको HIMARS नामक रकेट प्रणालीको उपयोग गरी 6 मिसाइल प्रक्षेपण गरेको रुसी भनाइ छ। यसैबीच रुसले आफ्नो मुलुकमा ड्रोन आक्रमणको दीर्घकालीन योजना बनाएको युक्रेनी राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले बताउनु भएको छ। युक्रेनको मनोबल घटाउन रुसले ड्रोन आक्रमणको दीर्घकालीन योजना बनाइरहेको सूचना आफूले प्राप्त गरेको जेलेन्स्कीको भनाइ छ।
चिनिया नागरिकलाई विभिन्न मुलुकका विमानस्थलमा गरिएको कोभिड सम्बन्धी नियम वैज्ञानिक नभएको एयरपोर्ट काउन्सिल इन्टरनेसनलको युरोप शाखा एसिआई युरोपले जनाएको छ। यात्रामा यसअघि भएको प्रतिबन्धले संक्रमण रोकथाममा प्रभावकारी भूमिका निर्वाह नगरेकाले पुनः सोही नियम लागू गर्नुको औचित्य नरहेको सो शाखाले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ।
संक्रमण रोकथामका लागि यात्रामा गरिएको प्रतिबन्ध नयाँ भेरिएन्ट पुष्टिका लागि व्यावहारिक समेत नभएको एसिया युरोपको भनाइ छ। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि अन्तर्राष्ट्रिय विमानस्थलमा लागू गरिएका नियमहरू प्रभावकारी नभएको युरोपेली केन्द्र ECDC र विश्व स्वास्थ्य संगठनले पनि यसअघि नै बताइसकेका छन्। कोरोनाको नयाँ भेरिएन्ट पत्ता लगाउन भन्दा संक्रमण रोकथाममा जोड दिन एसिया युरोपले आग्रह गरेको छ।
अब खेल समाचार। विश्व फुटबलका महान खेलाडी पेलेको अन्तिम संस्कार आज गरिँदैछ। अन्तिम संस्कार अघि उनको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि ब्राजिलको साओ पाउलो स्थित सान्तोस क्लबको रङ्गशालामा राखिएको छ। पेलेले 2 दशकभन्दा बढी समय सान्तोस क्लबबाट व्यावसायिक फुटबल खेलेका थिए। ब्राजिललाई 3 पटक विश्वकप उपाधि दिलाउन सफल पेलेको गत बिहिबार 82 वर्षको उमेरमा अल्बर्ट आइन्स्टाइन अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। यसैबीच पेलेको सम्मानमा नेपालभर आयोजना हुने फुटबल सुरु हुनु अघि 1 मिनेट मौन धारण गरिने भएको छ। फिफाले गरेको पत्राचार अनुसार अखिल नेपाल फुटबल संघ एन्फाले देशभर आयोजना भएका फुटबल खेल सुरु हुनु अघि मौन धारण गर्न निर्देशन दिएको हो।
नेपाल T20 league cricket अन्तर्गत काठमाडौँ नाइट्सले प्लेअफको सम्भावना कायमै राखेको छ। उसले विराटनगर सुपर किङ्सलाई 34 रनले पराजित गरेको हो। पारिश्रमिकको विषयमा सहमति हुन नसक्दा ढिलो सुरु भएको खेल 9 ओभरमा छुट्याइएको थियो। क्यानले खेलाडीको पारिश्रमिक उपलब्ध गराउने प्रतिबद्धता जनाएपछि खेलाडीहरूले खेल्न मानेका थिए। पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 92 रन बनाएको थियो। 93 रनको विजयी लक्ष्य पछ्याएको विराटनगरले 8.5 ओभरको खेलमा अलआउट हुँदै 53 रन मात्रै जोड्न सक्यो। जोडेपछि काठमाडौँ 34 रनले विजयी भएको हो। यसैबीच अहिले दोस्रो खेलमा लुम्बिनी अल स्टार्सले जनकपुर रोयल्स सामु 179 रनको विजयी लक्ष्य प्रस्तुत गरेको छ। त्रिवी क्रिकेट मैदानमा भइरहेको खेलमा लुम्बिनीले निर्धारित 20 ओभरको खेलमा 6 विकेटको क्षतिमा 178 रन बनाएको थियो। जवाफी ब्याटिङमा रहेको जनकपुरले अहिले 6.4 ओभर खेल सकिँदा 1 विकेटको क्षतिमा 57 रन बनाएर खेलिरहेको छ। 6 खेल खेलेको लुम्बिनी 1मा हारसहित 12 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहँदा 5 खेल खेलेको लुम्बिनी 3मा जित र 2 हारसहित 10 अङ्कका साथ दोस्रो स्थानमा छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। नवीन र सुरज बिदा हुन्छौँ। नमस्कार।